हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। बिहानको समय आज पनि फेरि मैले भिडियो सुरु गरिसकेको छु है हजुरहरू। यहाँ हेर्नुहोस् है, आज चाहिँ म के गर्छु भन्दाखेरि मैले हिजोको भिडियोमा देखाएको थिएँ नि हजुरहरूलाई। यहाँ हेर्नुहोस् है, काँक्रा उम्रियो भनेर है, काँक्रा उम्रियो। यसको लागि चाहिँ मैले ठाउँ तयार गरिसकेको छु है त हजुरहरू। यहाँ हेर्नुहोस् है, यहाँ उम्रियो 1 2 3 4 5 6 झाङ 7 8 झाङ 9 झाङ, 9 झाङ उम्रिसक्यो। योसँग 10 झाङ भइसकेछ। आमा, मैले ठाउँ 8 जग्गा 8 9 जग्गा मात्रै तयार गरेँ, म अझै एक जग्गा ठाउँ पुगेन। ठाउँ चाहिँ कसरी तयार गरेँ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यतापट्टि मैले लाउँछु भनेको थिएँ है। हेर्नुहोस्, यहाँ एउटा एउटा झाङ यहाँ लाउँछु। यी यसरी रेडी गरेको छु है त हजुरहरू। अब म यसलाई अहिले नै माटोहरू मलहरू मिलाइराख्छु। माटो त अब मैले मिलाउनु पर्दैन, यहाँ अलरेडी छँदैछ। मल पनि हजुरहरू हेर्नुहोस् सबैपट्टि मैले बनाएको छु। अब यसरी मैले गड्डा बनाइसकेँ। अब यसमा म मलहरू मिलाएर राखिदिन्छु। अनि अब जब त्यो बिरुवा ठुलो हुन्छ तब म यो यहाँ जहाँ जहाँ मैले बनाएको छु यो ठाउँमा ल्याएर लाउँछु। अनि यहाँ चाहिँ भने मैले हेर्नुहोस् है गोबर, यहाँको गोबर चाहिँ मैले बोरामा एक बोरा बनाइसकेको छु है। यसलाई चाहिँ अलिक पर लगाइदिनु पर्यो। अनि यो मल चाहिँ म यहीँ बारीमा लाउँछु। अनि रहेको मल चाहिँ अलि अझै मतलब के भन्नु ढुटेको मिन मिन मल चाहिँ त्यहाँ लाउने छ है त त्यो गड्डातिर। हेर्नुहोस् है, यस्तो छ अलिअलि। यो चाहिँ के भएर ढुटेछ भन्दाखेरि चाहिँ हामीले पानी लाएर भिजाउँदै थियौँ नि, त्यही भएर यो चाहिँ अलिक नरम भएको रहेछ क्या। यस्तो यस्तो गर्नुपर्छ हजुरहरू। यसरी मैले कुटेको सहाराले यसरी कुट्दैछु यसरी मललाई। म चाहिँ यसरी लाउँछु है हजुरहरू, कसरी लाउनुहुन्छ यस्तो गरेर। यहाँ हेर्नुहोस् न, यो यहाँ फेरि गन्धे कस्तो मजाको भएर आएको छ। यहाँ हेर्नुहोस् त है, मल त्यहाँ थियो, यस्तो मजा मजा राम्रो राम्रो मुना पलाउँदै गरेको कि यस्तो हुन्छ हजुरहरू। अहिले म यहाँ मेलोमा परेको यहाँ जरा पनि म खनेर देखाउने छु अहिले हजुरहरूलाई। यहाँ हेर्नुहोस् त, तर कमिला कमिला भइराखेको रहेछ, रातो कमिला। ओहो, लुगातिर पनि चढ्नु थाल्यो। यहाँ हेर्नुहोस् कमिला, पुरा रातो कमिलाको पोको भएको रहेछ है, यस्तो साह्रो कमिला रहेछ। यिनीहरू यहाँ हुँदै रहेछ, नटोकै, अहिलेसम्म टोकेको त छैन। यहाँ हेर्नुहोस्, अब म यो गड्डाहरूमा मिलाउँछु यो मल लाएर। अनि म यहाँ खन्छु। यहाँ खनेर चाहिँ म के लाउने छु त्यो हजुरहरूलाई देखाउने छु है त। र चराहरू आएर कराएको, ढुकुर यहाँ माथि आएर कराउँदैछ, ढुकुर पनि। ओ, मैले उङ्ली लगाइराखेको रहेछ, मजाले ढुकुर कराउँदैछ। अब चाहिँ हजुरहरू म यो गड्डातिर भर्ने छु है त मलहरू लाएर। त्यसको बाद सिन्का लाएर राख्छु। त्यो यहाँनिर मैले मलहरू मिलाएर लाएको थिएँ भनेर यो जग्गामा चाहिँ अब मलाई थाहा हुन्छ नि त हिर्काउनुको लागि। यहाँ मलहरू लगाइराख्छु अनि माटोहरू मिलाइराख्छु। अनि त्यहाँबाट एउटा डन्ठा गाडेर राखिदिन्छु। अनि यता यहाँ खनेर चाहिँ यो ठाउँमा चाहिँ म अरू नै सागहरू छर्ने छु है त। हेर्दै गर्नुहोला। अहिले चाहिँ भने मैले हजुरहरू हेर्नुहोस् है, मल लगाएको छु, गाईको गोबर है, यस्तो गरेको छ। यो पनि मैले भित्रबाट स्टोरबाट ल्याएको मल हो है हजुरहरू। हजुरहरूलाई थाहा छ यो डन्ठा चाहिँ मैले फेरि किन लगाएको भन्दाखेरि मैले यहाँ लगाएको थियो भनेर थाहा हुनुको लागि है। ए हजुरहरू, यसरी डन्ठा पनि लगाएर राखेको छु मैले चिन्ह। अब म यहाँ खन्छु है त। यहाँ अब खन्छु नि त, त्यही भएर चाहिँ मैले गड्डा बनाएर अगाडि नै सेट बनाइराखेको, बादमा म यहाँनिर रोप्छु भनेर। अहिले चाहिँ मैले खने पनि यहाँ है, यो एरिया पुरा खन्ने छु म यतापट्टि। अनि अब मैले यसरी गड्डा बनाएर यो चिन्ह किन लगाएको भनेर चाहिँ अब थाहा पाउनुहुन्छ। यहाँ हेर्नुहोस् है, मैले खनेँ नि त यसरी है। खनेपछि मलाई थाहा छैन, मैले गड्डा बनाएको छु, मलहरू लाएर राखेको छु। यो चाहिँ काँक्राको लागि। अब पुरिए पनि यो डन्ठीको सहाराले थाहा हुनेछ क्या, देखेन हौ। यो डन्ठा भएको त्यहाँनिर चाहिँ मैले रोपिदिएँ भने थाहा हुनेछ। यहाँनिर एउटा उखु उम्रेको रहेछ, उखु रोपेको थिएँ नि त, यहाँनिर हुँदै हुन्छ कि हुँदैन भनेर उम्रेछ। यहाँ चाहिँ यसरी मैले खन्दैछु हजुरहरू। ए अब म यहाँ सबैतिर खन्ने छु अनि खनेर के लाउँछु त्यो पनि देखाउँछु। यहाँ मल छ, मेरो मलभित्र स्टोरमा छ, त्यो पनि लिएर लाउने छु। यहाँ बोरामा छ, यो बोराको मल चाहिँ फेरि म यहीँ बारीमै कतै छरिदिन्छु, किनकि यसलाई फेरि भिजाउँछु अनि फेरि ढुट्याएर लाउनु मिल्छ है। यस्तो छ हजुरहरू आजको मेरो काम चाहिँ, हेर्दै गर्नुहोला। म अझै खन्छु अनि यो मल पनि लाउने छु हजुरहरू, किनकि मसँग बहिनीहरू भएको भए भिडियो बनाइदिन्थेँ, म आफूले बनाउनु पर्दैछ, त्यही भएर चाहिँ मैले गरिसकेर देखाउँदैछु है त हजुरहरूलाई। मल पनि छर्नु छ अनि यहाँ खन्नु छ, परदेखि ओह्रसम्म सबै खनिसकेर चाहिँ म देखाउँछु है हजुरहरूलाई। अहिले चाहिँ भने मैले यता हेर्नुहोस् है, यो सेतो सेतो चाहिँ खरानी थियो, खरानी मल छरेको मैले। यतापट्टि पनि मैले मल छरिसकेको छु। अनि खन्दै खन्दै म यहाँ आइपुगिसकेँ है त हजुरहरू। यहाँ हेर्नुहोस्, म देखाउँदैछु, तपाईँले चिन्नुभएको छ कि छैन यो, कतिजनाले हजुरहरूले खानुभएको छ, कतिजनाले खानुभएको छैन। यहाँ हेर्नुहोस् है, चिन्नुहुन्छ हजुरहरू यो के हो, कमेन्ट गर्नुहोला ल चिन्नुभयो भने। यो चाहिँ म रोप्छु है त फेरि, यो पनि खान सकिन्छ हजुरहरू, यो पात पनि खान सकिन्छ है। यहाँ हेर्नुहोस्, अनि यो अझै म खन्छु है त यो पर हेर्नुहोस् है गन्धे। अब म यसलाई साइड लाउँछु, यहाँ खन्नु बाँकी छ हेर्नुहोस् है, खनेर निकाल्नु पर्ने हुन्छ। यो पनि खाने हो है हजुरहरू, यो पनि खान मिल्छ। हेर्नुहोस् त यस्तो हुन्छ है। मसँग बहिनीहरू भएको भए म देखाउने थिएँ हजुरहरूलाई खनेर यस्तो हुन्छ भनेर है। यो माथिको रोप्न पनि सकिन्छ, यो खान पनि सकिन्छ, सबै खान मिल्छ हजुरहरू। यो जरा चाहिँ हटाउनुपर्छ, यसलाई यसरी हटाएपछि यो खान मिल्छ। सलादको रूपमा खाँदा नि हुन्छ, पकाएर खाँदा पनि हुन्छ। यसले हेर्नुहोस् है, तपाईँहरूले खानुभएको छ कि छैन यो। मैले यहाँ जम्मा गर्दैछु। म यो चाहिँ यति खनेर यो परको यो म्यावा यहाँदेखि यति चाहिँ खन्छु, यति खनेर चाहिँ अनि मैले यहाँको कामहरू गर्नेछु। हेर्नुहोस् हजुरहरू, मैले अघि पनि भनिसकेको छु, मैले यहाँ चाहिँ किन अगाडि नै गड्डा गरेर यस्तो मलहरू लगाएको थियो भनेर भन्दा चाहिँ यहाँ हेर्नुहोस् है, यहाँनिर चाहिँ मैले गड्डा गरेर मलहरू लगाइसकेको छु अगाडि नै, काँक्रा रोप्नको लागि हजुरहरू। अनि अब यहाँ खनेपछि अनि मैले साग लगाएपछि यो ठाउँ त बिर्सिन्छु मैले गहिरो गरेको थिएँ भनेर। यहाँ हेर्नुहोस् है, मल अलरेडी लाएर, गाईको मल लाएर तयार छ गड्डा, यसको चिन्ह यो लाएर राखेको छु। अब म यसमा अहिले एकछिन सागहरू लाउने छु, म देखाउने छु है त हजुरहरूलाई। मसँग खरानी पनि छ, तर पहिला चाहिँ म यहाँनिर यति काम कम्प्लिट गर्छु अनि त्यहाँबाट हजुरहरूलाई देखाउने छु है त, हेर्दै गर्नुहोला। कस्तो चरा कराएको। अहिले चाहिँ दिउँसोको समय छ है हजुरहरू, 10:30 भइसक्यो होला लगभग। यहाँ चाहिँ मैले बनानाको पत्ताहरू काटेर यस्तो देखिँदैछ, कस्तो अँध्यारो देखेको हौ। ए पत्ताहरू काटेर यस्तो देखिँदैछ है हजुर। हाम्रो बनाना चाहिँ तल पनि छ है, रमाइलो यस्तो सिमी यत्तिको भइरहेको छ। मैले देखाएको थिएँ हिजो पनि हजुरहरूलाई। सिमी चाहिँ फुल्दै फुल्दै भन्नाले फुल निस्किँदैछ सिमीको चाहिँ, यसरी फुल निस्किन थालेको छ सिमी। कस्तो मजाले करायो क्या ढुकुर। ए साँच्चै हजुरलाई म ढुकुरको अन्डा झरेको छ भन्ने भनेको थिएँ नि, हरायो भनेर मैले भन्दै थिएँ। ढुकुरको अन्डा फेरि मैले भेटाएँ बिचरा, त्यसले राम्ररी घोँसलो बनाएन होला क्या, त्यही भएर यहाँ हेर्नुहोस् यी बिचरा ढुकुरको अन्डा कुचिएको छ नि यहाँ। अब यसलाई माथि घोँसलो त पुऱ्याउन सक्ने भएको भए नि पुऱ्याइदिन्थ्यो होला। यहाँ हेर्नुहोस् है, यो ढुकुरको अन्डा हो, कुचिएछ, कुचिएछ नि, चर्केछ यहाँबाट। बिचरा बच्चा हुनु आँटेको थियो होला, के थियो थाहा छैन। कस्तो हौ पल्टेको पल्टेको गर्छ त। लु लु के भएको? ढुकुरको अन्डा है। यहाँ चाहिँ घोँसलो चाहिँ यहाँ छ, यहाँ ढुकुर पनि छ, ढुकुर पनि छ। मैले जुम गरिनँ है हजुरहरू। यहाँ छ अन्डा त बिचरा फुटेर, फुटेर भन्दा नै झरेर नि चर्केको छ है। ढुकुरको अन्डा हो। यता चाहिँ मैले साग तपाईँहरूले देखाइसकेको छु, यी भाजी साग है देखाइसकेको छु यता। यस्तो हे हो हजुरहरू, यस्तो हे मेरा गार्डन। अनि चराचुरुङ्गीहरू कराइरहेको छ।
आज चाहिँ फेरि नानीलाई स्कुल पठाइनँ, नानी बिमारी भएको कारण है, नानीलाई घरमै राखेँ मैले। ल हस् त हजुरहरू, हेर्दै गर्नु होला है। अब म यताको काम गर्दै हजुरहरूलाई देखाउने छु। ल मैले चाहिँ त्यहाँबाट फेरि यति खने है हजुरहरू, यहाँ हेर्नुहोस् गन्धे, यो गन्धे यहाँ अघि खनेको यो चाहिँ हो। अब चाहिँ म यसलाई केलाउँछु। अनि अझै छ यो बोराको वरिपरि, यो म्यावालाई छोडेर वरिपरिबाट खन्छु है त हजुरहरू, हेर्दै गर्नुहोला। हेर्नुहोस् म यसलाई केलाउँछु है। यो यत्तिकै खानु सक्छ है, मैले अघि पनि हजुरहरूलाई भनेको छु। यसको खाने तरिका चाहिँ यो जरा मात्रै फाल्ने हो क्या, यस्तो यस्तो यो भएको यहाँको जरा जरा मात्रै फाल्ने हो। यो जरा फालेपछि तपाईँहरूले सलादको रूपमा पनि खान सकिन्छ, त्यो काँचै त्यत्तिकै खानु पनि सकिन्छ। हेर्नुहोस् है, यति धेरै छ है। म यसलाई साफ गर्छु। मलाई चाहिँ आज यो खानु मन लागेको है, जरा मात्रै नै। यसलाई अन्डासँग भुजिया बनाएर खाँदा राम्रो हुन्छ है। अन्डा टमाटरहरूसँग, अनि यसलाई यत्तिकै चबाई चबाई खान पनि सकिन्छ। अनि टमाटरहरूसँग थेबे जस्तो बनाएर किचाएर खान पनि सकिन्छ। जस्तो तपाईँलाई इच्छा लाग्छ त्यसरी खान सकिन्छ है यो चाहिँ। अनि आज चाहिँ म जरा जरा मात्रै लान्छु, किनकि मसँग धेरै छ। अनि मलाई पत्ता खानु मन परेर अनि मैले खानु पऱ्यो भने पनि मसँग धेरै छ है हजुरहरू अप्सन, जरा खाए पनि पत्ता खाए पनि। त्यही भएर म चाहिँ आज चाहिँ जरा मात्रै छान्दैछु है त हजुरहरू, हेर्दै गर्नुहोला। ल है हजुरहरू, अहिले चाहिँ मैले खन्ने काम सकेँ। अनि यहाँको मैले यति धेरै निकालेँ मैले गन्धे पनि है, यहाँतिर अझै छ मसँग, प्रशस्त छ। हजुरहरूलाई चाहिन्छ भने पनि आउन सक्नुहुन्छ, म हजुरहरूलाई दिनेछु। यहाँ हेर्नुहोस् है, गन्धे चाहिँ मैले यति धेरै है, एक ढाकी नै भयो। यहाँ हेर्नुहोस् है, एक ढाकी नै। यो चाहिँ खानाको लागि मैले राखेँ भने रोप्नको लागि पनि एक ढाकी नै छ है हजुरहरू। यहाँ हेर्नुहोस् है, यो चाहिँ म रोपिदिनु पर्यो, यो चाहिँ नयाँ आउँदैछ नि त। यसरी रोप्दा पनि हुन्छ हजुरहरू। कस्तो मधुरो देख्दैछ त हौ, म चाहिँ दिउँसो भएर होला। हेर्नुहोस् है, रोप्नलाई पनि यति छ। यो पनि खान सक्छ कि, तर मैले खाइनँ, यो चाहिँ रोप्नु पर्यो भनेर राखेँ है त। धेरै भइरहोस् न हामीलाई खाना, जहिले खाना इच्छा लाग्छ तहिले आएर खानु सकिन्छ भनेर चाहिँ मैले राखेको है। यो चाहिँ रोप्छु। अनि यताको चाहिँ भन्दाखेरि हजुरहरू, ए मल मैले लाएँ है, गाईको मल लगाएको छु है, पुरा यसरी गाईको मल लगाएको छु। यता खरानी लगाएको थिएँ, अनि मसँग अझै खरानी पनि छ है त यहाँ। अनि यो खरानी पनि यहाँ छर्नु पर्यो। यो चाहिँ मसँग थियो र छरेको है हजुरहरू। हजुरहरू छर्न पनि सक्नुहुन्छ, नछर्न पनि सक्नुहुन्छ। मेरो त केमा युज गर्नु है छैन है, त्यो मलै हुन्छ भनेर चाहिँ मैले यसरी छरेको है हजुरहरू। मल पनि छ यहाँ। अब म साग छरिदिन्छु यसमा। यस्तो छ हजुरहरू, खरानी पनि लाउनु पर्यो। ल यसरी खरानी मल मसँग भएर चाहिँ मैले छरेको है हजुरहरू, नभएको भए त के छर्नु। मेरो त मोबाइलभरि आयो त नि। अहिले दिउँसोको समय छ। अनि म चाहिँ बारीतिर आएर यस्तो तानाङ तुनुङ काम गर्दैछु है हजुरहरू। यहाँ हेर्नुहोस्, यसरी छर्नु पर्यो। ल ल, मेरो चाहिँ खरानी राख्ने भाँडो यहाँ छ, यसरी लाएँ। अब चाहिँ म ढिलो नगरिकन अलिअलि यसलाई फेरि डोलाउनु पर्ने हुन्छ नि त है। तपाईँहरू के भन्नुहुन्छ, माटो चलाउनु पर्ने मल माटो है। म खन्छु अलिअलि परैसम्म, अनि त्यहाँबाट यहाँ साग छर्छु है त हजुरहरू। हेर्दै गर्नुहोला। मेरो यो चाहिँ यहाँ राख्नु पऱ्यो। आज हिजो मैले चाहिँ बनानाको पात काट्दाखेरि यहाँ हेर्नुहोस् बनाना काटिएको थियो, मैले यसलाई पनि यहाँ राखेँ। यो चाहिँ खाने छैन, खान हुँदैन है हजुरहरू, अझै यो महिना दिन लाग्छ होला पाक्नलाई। अनि मैले चाहिँ कुटे लिएर आएको छु है। हामी चाहिँ यस्तोलाई कुटे भन्छौँ। अनि यसले चाहिँ यसरी खन्नुपर्ने हुन्छ कि हजुरहरू, यसरी यसरी खन्छु म। अघि चाहिँ खनेर सक्यो भने यसो गर्छु क्या त, यो मल माटोहरू मिलोस् न भनेर चाहिँ यस्तो है। कमिला रहेछ, अघि नढुटेको चाहिँ अब अहिले ढुटाउने छ क्या है। यसरी यो खरानी चाहिँ मसँग थियो अनि त्यही भएर मैले छरेको है हजुरहरू, नभए चाहिँ म प्रायः खालि गाईको मल युज गर्छु ल। मलमा चाहिँ प्रायः गाईको मल युज गर्छु। यस्तो गरेर खन्छु, ढुकुरहरू कराउँदैछ, यस्तो गर्छु है त। अनि यसरी सबैतिर डोलाइसकेपछि चाहिँ म साग छर्छु यसमा हजुरहरू। मैले बिहान बनाएको काँक्रा रोप्नलाई बनाएको गड्डा त खतम, पुरिसक्यो, छैन। अब रह्यो त यो डन्ठा मात्रै चिन्ह रह्यो, डन्ठा मात्रै चिन्ह रह्यो। यसरी हेर्नुहोस्, मल चाहिँ यसरी लाउनुपर्छ है हजुरहरू, तब अर्ग्यानिक खाना पाइन्छ। ल हेर्दै गर्नु होला हजुरहरू। यसरी लाएँ भने त मैले त भिडियो त साह्रो मेरो लामो हुन्छ है, कट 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 गरेर मैले देखाउँदैछु हजुरहरूलाई। हेर्नु, हल्का मैले धेरै गहिरो कोट्याएको छैन क्या, खनेको छैन। यस्तो गर्नुपर्ने हुन्छ। यतापट्टि चाहिँ यस्तो नाला बनाएको छु। काँक्रा निकै फक्रेछ, अघि बिहानको हेरी हेर्नुहोस् है, हरियो हरियो भइसकेको छ। समय एकदम छिटो छ नि त, त्यही भएर पनि हुनसक्छ क्या। कोनि मैले पहिला पहिला डाइरेक्ट लगाएको थिएँ, यो बार चाहिँ यसरी लाउँदैछु। हेर्दै गर्नु होला है हजुरहरू। अहिले चाहिँ मैले डोलाएर सकेँ है, मतलब कि मैले माटो चलाइसकेँ। अब चाहिँ म साग लाउँछु। हजुरहरूले यो साग पहिले देखिसक्नु भएको छ है, मैले चाहिँ कुन चाहिँ साग लाउँछु भनेर। यहाँ हेर्नुहोस् है, यो साग है, यो साग लाउने हो म चाहिँ। हेर्नुहोस्, क्यामेरा छेउमा लगेर देखाउनु पर्यो। यो साग लाउने है। अब म यो छर्न थाल्छु हजुरहरू। यस्तो छ, छर्नु पर्यो यो साग। ल हेर्दै गर्नु होला। मैले हजुरलाई लिइसकेँ। अनि अब भोलि पर्सि खानुपर्ने हुन्छ। बारीमा गएर मैले चाहिँ यसरी छर्ने गर्छु है हजुरहरू, यसरी छर्छु, बाक्लै छरिदिनु पर्यो। मसँग जति छ त्यसै बाक्लो बाक्लै छरिदिन्छु। यहाँ अझै छ, एकदम धेरै, थोरै होइन, धेरै धेरै नै बाक्लै होस्। यसरी छर्नु पर्यो साइड साइडमा पनि। यहाँ हेर्नुहोस् है त, मैले छरेको देख्दै हुनुहुन्छ, क्यामेरामा आइरहेछ र यही जग्गा जग्गा देखिँदैछ। यहाँ अलिक पत्ला भएछ। ल हेर्नुहोस् है, अहिले चाहिँ देखियो। यसरी मैले छर्दैछु, हेर्दै गर्नु होला है। अहिले चाहिँ भने हजुरहरू मैले साग पनि लगाइसकेँ अनि छोपी पनि सकेँ। अनि के भयो भने मैले अघिको त्यो रोप्नुपर्ने गन्ते पनि मैले रोपेँ है हजुरहरू, रोपिसकेँ। अनि भिडियो चाहिँ बनाउनु मैले पाइनँ। हेर्नुहोस् है, अब चाहिँ म घर जान्छु। यसरी धुनुपर्छ है हजुरहरू गन्धे चाहिँ, यसको नामै गन्धे। बाल्टीमा लाएर माटो पखाल्दैछु है त। मैले एक पानी पखालिसकेँ, एक पानी पखालिसकेँ। यसरी धुनुपर्छ है। अब यसलाई खानुको लागि तयार छ भन्दा पनि हुन्छ हजुरहरू। यसलाई मजाले साफ गर्नुपर्छ, सफा हुने गरेर। अनि यसको जरा जरा हटायो, खायो। तपाईँ जसरी खानुहुन्छ, तपाईँको इच्छा जसरी खानु इच्छा लाग्छ त्यसरी खान सक्नुहुन्छ। यी हजुरहरू गन्धे यस्तो छ है। ल हेर्दै गर्नु होला है हजुरहरू। मजाले झमझम धोयो भने चाहिँ नि यो जरा पनि आफै नै जान्छ है, जान चाहिँ हेर्नुहोस् है। योसँग मैले दुई पानी भइसक्यो यसलाई धोएको। अब एक दुई पानी यसरी नै मैले धोएँ भने चाहिँ यो एकदम सफा हुन्छ। अनि अब बच्चाकुच्चा छ भने चाहिँ फेरि आफूले साफ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् न कति प्राय प्राय जराको जरा गइसकेको छ, हेर्नुहोस् एकदम कम्ती भइरहेछ। दुई तिन पानी मजाले धुनुपर्छ अनि यो ठिक हुन्छ। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला।